मन्त्री पदबाट राजीनामा दिएका मधेस प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री बसन्त कुशवाहाले प्रदेशमा जेनजीको नेतृत्वमा सरकार गठन हुनुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत जनमत पार्टीको उपाध्यक्ष समेत रहेका कुशवाहाले जेनजी आन्दोलनमा पूर्ण समर्थनसहित सहजताको लागि मधेस प्रदेश सरकारबाट जनमत पार्टी अलग भएको भन्दै नयाँ सरकार जेनजीको नेतृत्वमा गठन हुनुपर्ने बताएका हुन्। उनले केही दिनमै प्रदेश प्रमुखले नयाँ सरकार गठनको लागि सार्वजनिक आह्वान गर्ने दावी गर्दै मधेस प्रदेशमा जेनजीको नेतृत्व गरेका तथा जेनजी आन्दोलनमा सहभागीहरूलाई सरकार बनाउन पहल गर्न आग्रह गरेका छन्। उनले पुराना अनुहारका लागि नभएर जनमत पार्टीले जेनजीका लागि मधेस प्रदेश सरकार छाडेको पनि बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पार्टी उपाध्यक्ष कुशवाहाको धारणा पार्टीको आधिकारिक नभएको बताएका छन्। उनले प्रदेशसभाभित्रबाटै सरकार गठन हुनुपर्ने बताए। डाक्टर राउतले प्रदेशसभाबाट जुनसुकै पार्टी वा स्वतन्त्रले सरकार गठन गरेमा आफूहरूले स्वागत गर्ने र त्यसमा युवालाई प्राथमिकता दिँदा राम्रो हुने उनले एभिन्युज खबरलाई बताए। सोमबार मन्त्री पदबाट राजीनामा दिएका जनमत पार्टीका कुशवाहा र सोही पार्टीका वन तथा वातावरण मन्त्री सञ्जय यादवले जेनजी आन्दोलनका माग र भावसँग सहमत हुँदै राजीनामा दिएको आशयको राजीनामा पत्र सामाजिक सञ्जालमा राखेका थिए। मधेस प्रदेश सरकारमा मुख्यमन्त्रीसँगै दुई मन्त्री जनमत पार्टीका सहभागी थिए। मुख्यमन्त्री सतीश कुमार सिंहले अहिलेसम्म राजीनामा दिएका छैनन्। पार्टीको संसदीय दलले भने हिजै मुख्यमन्त्रीसहित पार्टीका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाइएको पत्र सभामुख रामचन्द्र मण्डललाई बुझाएका छन्। मुख्यमन्त्री सिंहले भने पार्टीको निर्देशन अटेर गरेका छन्। पार्टीको निर्णय विपरीत उनले आफ्नै पार्टी जनमतले फिर्ता बोलाएको पत्रपछि विश्वासको मत लिने गरी तयारी गरिरहेको बुझिएको छ। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा वा पार्टी विभाजित भएमा मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभामा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ।